संविधानप्रति असन्तुष्टि राख्दै आन्दोलनमा होमिएका मधेस केन्द्रित दलहरू आफ्नो केही माग सम्बोधन हुँदै जाँदा दोस्रो चरणको स्थानीय तह निर्वाचनमा केन्द्रित भएका छन्। संविधान संशोधन हुनुपर्ने मुख्य माग कायमै रहे पनि सरकारले मधेस आन्दोलनको आंशिक सम्बोधन र निर्वाचनको वातावरणका लागि समय सारेपछि तराईका जिल्लामा चुनावी गतिविधि तीव्र बन्दै गएको छ।
आफ्ना माग सम्बोधन गर्न र चुनावी वातावरण बनाउन आन्दोलनरत मधेस केन्द्रित दलहरूले सरकारलाई अहिले पनि दबाब दिन छाडेका छैनन्। तर उनीहरूले असार 14 गते हुने स्थानीय तह निर्वाचनको तयारी भने थालिसकेका छन्। चुनाव अघि नै संविधान संशोधन लगायत मधेस आन्दोलनको न्यूनतम माग सम्बोधन गरेर सरकारले चुनावको वातावरण बनाउनु पर्ने अडान राख्दै आएका मधेस केन्द्रित दलहरू कम्तीमा आफ्ना मागमा प्रमुख दलहरू प्रतिबद्ध भइदिउन् भन्ने चाहन्छन्।
स्थानीय तहको सङ्ख्या र यो मुद्दा फिर्ता बन्दी रिहाईवाला कुरा तत्काल गर्नु पर्यो, अहिले गर्नु पर्यो, 2-3 दिनभित्रमा गर्नु पर्यो। नभए त अब त हामीसँग पनि टाइम छैन नि। हामी कहिले क्यान्डिडेट सेलेक्सन गर्ने, हामी नोमिनेसन 2 गते भनिएको छ, अनि हामी कसरी चाहिँ म्यानेज गर्ने, हामीलाई त टाइमै हुँदैन। त्यसकारण सरकारले 2-3 दिनभित्रमा, अब 2-3 दिनभन्दा बढी चाहिँ हेर्न सकिने स्थिति रहँदैन। 2-3 दिनभित्रमा सरकारले यदि पहलकदमी लिएर यी जुन दुईटा कुरा क्याबिनेटले गर्ने कुराहरू छन् यो गरेर मार्ग प्रशस्त गर्नु पर्यो, एउटा विश्वसनीय आधार बनाउनु पर्यो संशोधनको लागि।
आफ्नै सहमतिमा सरकारले दोस्रो चरणको निर्वाचन मिति सारेकाले पनि मधेस केन्द्रित दलहरूलाई चुनावमा जान नैतिक दबाब परेको छ। अघिल्लो सरकार निर्माणका बेला भएको तीन बुँदे सहमतिलाई फेरि बिउताएका सत्तारूढ गठबन्धन र आन्दोलनरत पक्षले आसन्न निर्वाचनलाई केन्द्रित गरेर छलफललाई समेत तीव्र पारेका छन्। मधेस केन्द्रित केही दल अघिल्लै निर्वाचनमा सहभागी भएका र दोस्रो चरणका लागि आफ्नो पक्षमा मतदाता तान्न मधेस दौडामा निस्किएपछि चुनावको दबाब झन बढेको छ।
अहिले जनताले बुझ्दै गएका छन्, व्यापक उत्साह छ र चुनावपछि आशा छ हामी अरू दलको तुलनामा राम्रो परिणाम हामी ल्याउँछौँ भन्ने हामीले जनताको उत्साह देखेर हामी पनि उत्साहित भएका छौँ।
झन्डै 2 वर्षको सङ्घर्षले समेत मुद्दा स्थापित हुन नसकेको निष्कर्षमा पुगेका आन्दोलनरत दलहरू यतिखेर आफ्ना मागलाई चुनावी एजेन्डा बनाउने रणनीतिमा छन्। त्यसैले सरकार र प्रमुख दलहरूले पनि आन्दोलनरत पक्षसँग सहमतिमा टुङ्गो लगाउन सकिने विषयमा छलफल गर्न कन्जुसाइ गर्नु हुँदैन।